Welcome back to another vlog. भ्लगमा यहाँलाई स्वागत छ। आजको भ्लगमा हामी सिलिचोङ यात्राको दौरानमा भेटिएका नराम्रा दृश्यहरू भनौँ है, खतम बाटोको भ्लग आजको भ्लगमा प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हेलुवाबेसी जाने बाटो कस्तो छ भन्ने कुरा हामी देखाउँछौँ। विशेष गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। लागौँ अब यस्तो गर्ने। आमामा, यस्तो प्याक छ है हाम्रो गाडी त। अहिले चाहिँ सिलिचोङ लागेको छौँ हामी चाहिँ। हाम्रो चेलीबेटीहरू दिदीहरू सबैजना हुनुहुन्छ सिलिचोङकै। अनि दसैँ लागेकै रहेछ, अब चाहिँ सिट पनि पाउनु छोडियो। यहाँनिर साउ ब्याज सहित हामी छौँ होला 11, 12, 13 जना होइन। अनि हाम्रो गुरु हुनुहुन्छ ठुलो कान्छा, सिलिचोङकै प्रख्यात गुरु हो उहाँ चाहिँ। सिलिचोङलाई धेरै माया गर्नुहुन्छ, सिलिचोङले पनि गर्छ होइन।
जानुपर्ने अरे, मिटिङमा पुग्नुपर्ने अरे, कहाँ जाने अरे, अनि के गर्नु पर्यो मैले?
ए गाडी फसेर बिजोग बिजोग भएको छ है हाम्रो त। पछि निस्क्यो सबैजना मान्छे, निस्केपछि गाडी निस्केको छ। हुन त हामी 16 जना छौँ यो गाडीमा, निस्केको छ। र यो चाहिँ हेलुवाबेसीको बाटो चाहिँ पटक पटक भन्दा पनि ठेकेदारलाई भन्दा, नेतालाई भन्दा, इन्जिनियरलाई भन्दा, कार्यालयलाई भन्दा, कसैले केही गर्दा पनि यहाँको बाटो चाहिँ कहिल्यै पनि यो बाटो नसुध्रेको छ। 10 वर्ष 15 वर्ष एक दशक पुरा भइसकेको छ यो बाटो बनेको। तर यो बाटो, यो सडक ठेक्का लागेको पनि धेरै भइसक्यो। करिब 45 करोडको चाहिँ यो बाटोको लागि ठेक्का परेको थियो पिचको। तर पनि यहाँनिर अझै पनि त्यो पिचको काम सुरु गरे पनि पुरा भएको छैन। ठेकेदार कम्पनी, सम्बन्धित सरकारवाला कार्यालय, यहाँका जनप्रतिनिधिहरूले पनि पटक पटक चासो दिँदा पनि, कार्यालयले दिँदा पनि ठेकेदारको लापरवाहीको कारण नै यो बाटो नबनेको भन्ने सबैको आकलन छ। याक्थोम खम्पाचे जेबी भन्ने कम्पनीबाट चाहिँ भएको भन्ने तेजबहादुर कुरुम्बङ हुनुहुन्छ यहाँको ठेकेदार। यो बाटो चाहिँ विगतबाट नै पटक पटक स्थानीयको दबाब हुँदा पनि, धेरैजनाले दबाब दिँदा, नेताले दबाब दिँदा पनि नभएको भन्ने जनगुनासो छ। पटक पटक हामीले पनि समाचार। यस्तो छ हाम्रो बाटो, एकदम यहाँको चाहिँ सडक जीर्ण बनेको छ। दसैँ तिहार आयो, चाडबाड आयो, मान्छे गाउँ फर्के, तर यो बाटोको ठेकेदार अझै फर्केको छैन। गाह्रो छ,
एकदमै गाह्रो भइरहेछ।
पीडा छ हौ हजुर, पीडा।
होइन, अर्कै अर्कै दाइले भन्दै भन्दै सात जस्तै छ होला। अर्को टिम हो क्या तपाईँहरू?
दसैँले चहल पहल सुरु भएको छ। अहिले हामी चाहिँ 26 पुलमा छौँ। यहाँबाट चाहिँ हामी हातगढीतर्फ फर्किरहेको छौँ। यो 26 पुल ठेक्का लागेको पनि निकै भयो, तर यहाँको यो मोटरेबल पुल बन्ने छाँटकाट अहिलेसम्म छैन। एकदम गाह्रो छ, हिँड्नुपर्छ पैदल यात्रा। गाउँतिर लाग्नुभयो? हामी चाहिँ हिँडिरहेको छौँ। अब यस्तो हिलो पसेछ यहाँ।
सामानहरू ओसार पसार गर्ने हुनुहुन्छ यहाँ वारिपारि। यहाँ कान्छाले चाहिँ अनुसन्धान गर्दैछ होइन। यस्तो एउटा ठाडै उकालो छ हिलोबेसी जाने बाटो, अरुण नदी। यहाँनिर पुल बने चाहिँ धेरै सजिलो हुन्थ्यो सबैलाई। ठाडै उकालो छ। बाहिर फर्केको गाउँ यस्तो उकालो छ। र बर्खा पनि योपालि गएको छैन, एकदम पानी परिरहेछ, अझै बाटो बिग्रिरहेछ लामै। यस्तो ठाडो छ। दसैँले छोएको छ तर बाटोको मर्मत सम्भार भने हुन सकेको छैन, किनकि निरन्तर वर्षाले होला समस्या भएको छ, दुःख छ। उकालो गाह्रो पर्यो होइन, यस्तै छ उकालो। बाटो छ यस्तो बगरे ढुङ्गा जस्तो। सानो मान्छे दसैँ मनाउनु गाउँ आएको छ होइन। बेस्ट छ क्या, बुझ्नुभयो? कट्यो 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 कट्यो।
यो कसरी सुनेको छ बाटो के याममा घुमेर जाला है।
है
नानी होला धरै नि।
अब के हुन्छ, निस्किन्छ होला। आम्मामा
मान्छे झार्नुपर्छ त्यो तपाईँहरू।
नेताहरू चाहिँ झाँक मारेर कुर्सीमा बसिरहेको छ। हामीले।
ए बेसीमा चाहिँ लास्टै खतम छ हौ बाटो। आम्मामा, यस्तो गाडी फसेर बिजोग छ जिन्दगीको गोरेटोमा। गाह्रो छ है हजुर, गाह्रो छ, एकदम गाह्रो छ। यस्तो छ बाटो माकुरी।
हिजो हान्यौँ हामी 10 थोरै गर्मी छैन।
ओइ माथि पनि कुदाएर ट्राई हानिसकेको रहेछ नि। बहुत खतम छ बाटो। बाटो चाहिँ एकदम खतम छ, ठाउँ ठाउँ ओर्लिँदै हिँड्दै ओर्लिँदै हिँड्दै गर्नुपर्ने स्थिति। यो ठाउँमा चाहिँ पटक पटक हामीले समाचार लेखेर दबाब दिँदा पनि यहाँका जनप्रतिनिधिहरूले पनि दबाब दिँदाखेरि सम्बन्धित कार्यालय र ठेकेदारका बेवास्ताका कारण पटक पटक बाटो बिग्रेको छ। हामीले लेखेका छौँ, कति लेख्ने, पटक पटक लेखेका छौँ। हेर्नुहोस् बाटो यहाँको वर्षौँ बोक्यो, एक दशक बढी यहाँको बाटो, एक दशकभन्दा धेरै नै चाहिँ यहाँको सडक बन्न सुरु भयो। तथापि पनि अहिलेसम्म पनि भइसकेको छैन। करिब 48 करोडको ठेक्का लागिसकेको भए पनि कहिले नै यहाँको बाटो चाहिँ बन्न सकेन। एकदमै दुःखद छ। यस्तो हो फसिएको छ बाटो। टट कहिले पनि सुध्रिन नसकेको बाटो। गोविन्द सर आउँदै हुनुहुन्छ। बाटो कस्तो छ हौ सर? बाटो एकदम खराब छ होइन त? ठिकै छ त, सुकिलो मुकिलो आइपुग्नु भयो त अनि। घर लाग्नु भएको? ल, यो चाहिँ सिलिचोङ गाउँपालिका, साल्पा सिलिचोङ गाउँपालिकाका नागरिकहरूले चाहिँ बाटो नआउँदा एकदमै शास्ति बेहोर्नु परेको छ। वर्षौँ वर्षदेखिको बाटो जस्ताको तस्तै अहिलेसम्म पनि हिँड्नुपर्ने यस्ता बाध्यताहरू बहुत छ। अब यहाँदेखि हामी फेरि चढ्छौँ, फेरि कहाँ ओर्लिनु पर्ने हो टुङ्गो छैन है गाइज, खतम छ बाटो। चढ्नु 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 न।
ल ल खतबरी गएको हो। आज अहिले जाँदै गरेको पुग्नु आँट्यो, पुग्नु आँट्यो भन्ने होइन हौ। हामी त उसमा गएको बसको। म त साथी गएको पर्मिला भन्नुपर्छ। अनि साथी गएको नि ऊ एक्लैले के केले लान्छ, के केले खान्छ। दसैँको दिनमा काका एक्लै भयो भने के गर्नु?
पाल्दैन हो।
ल ल,
आउनु किनमेल गर्नु दसैँको भन्नु।
दसैँको किनमेल गर्न आउनु अरे कसै गरी यता
हामी
आइसक्यो त हौ। घरतिर आएको अरे मान्छे भेटेन अरे कि एक घन्टा गाउँलाई हुनु पऱ्यो त हौ।
अहिले आउने हो।
अनि अब पुगिहाल्दैन ऊ यहाँ एकैछिन पुगिहाल्छ, विचार छैन हौ।
यता निस्किनु भन्नु नि रोडमा।
निस्किनुको लागि
त्यहीँ झर्नु होला नि, अनि हिँड्दै जानु होला कि कति छ त्यहाँदेखि?
धेरै छ।